ब्लास्ट खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकलाई नमस्ते। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित राशिफल लिएर आज फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। मिति 2075 साल पौष 26 गते बिहिबारको राशिफल यस प्रकार छन्। मेष राशि हुने मित्रहरूका लागि साथीभाइहरूसित रमाइलो भेटघाट हुनेछ। नयाँ तथा रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। वृष राशि हुने मित्रहरूका लागि समय उत्तम खालको छ। जागिरमा बढुवा तथा स्थानान्तरण हुनेछ। शैक्षिक क्षेत्रको माध्यमबाट विभिन्न स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। मिथुन राशि भएका मित्रहरूका लागि पठन पाठन तथा लेखन कार्यमा रुचि बढ्नेछ। जागिरमा पदोन्नति होला। राजनैतिक निकायमा तपाईको स्थान उच्च रहला। कर्कट राशि हुने मित्रहरूका लागि समय सामान्य खालको छ। सरकारी निकायको भय होला। अनावश्यक कामको झन्झटमा फसिएला, सतर्क रहनुहोला। सिंह राशि भएका मित्रहरूका लागि कार्यसिद्धिको योग छ। छोटो समयमा ठूलो उपलब्धि हासिल गर्न सकिएला। साथै रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। कन्या राशि भएका मित्रहरूका लागि कला तथा साहित्यिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। बिछोडिएका साथीभाइको सहयोगले तपाईको रोकिएको काम फेरि सुरु हुनेछ। तुला राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। कार्य व्यवसायमा विघ्न बाधा आइपर्न सक्छ। अनावश्यक कामको झन्झटमा फसिएला। वृश्चिक राशि भएका मित्रहरूका लागि धार्मिक तथा साहित्यिक क्षेत्रमा संलग्न भइएला। समाजका गण्यमान्य व्यक्तिहरूसित रमाइलो भेटघाट हुनेछ। धनु राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा रुचि बढ्नेछ। जागिरमा पदोन्नति होला। रमणीय स्थानको भ्रमण गर्ने अवसर प्राप्त होला। मकर राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। चोटपटक तथा दुर्घटनाको भय हुनेछ। हात हतियारको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। कुम्भ राशि भएका मित्रहरूका लागि कार्यक्षेत्रमा सफलता मिल्ला। आफन्त तथा साथीभाइको सहयोग प्राप्त भइरहला। तपाईको दिन शुभ रहनेछ। मीन राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन सम्बन्धी कार्यमा रुचि बढ्नेछ। महिला मित्रको सहयोग प्राप्त भइरहला। शुभ समाचारले तपाईको मन प्रसन्न रहनेछ। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला तथा थप समाचारहरूको लागि www.blastkhabar.com अवश्य हेर्दै गर्नुहोला। धन्यवाद।